हामी सर्लाहीको पछिल्लो अवस्थाको बारेमा यहाँलाई जानकारी दिन्छौँ। बख्तियार, सर्लाहीको पछिल्लो अवस्था कस्तो छ जानकारी गराउनुहोस्।
प्रभा, यहाँ 3 दिनदेखि परेको अविरल वर्षाका कारण सर्लाही जिल्लाको जति पनि नदीहरू छ त्यसको जलस्तर पूर्ण रूपमा भरिएको छ र अहिलेको अवस्था जुन छ आज बिहानदेखि सर्लाही जिल्लामा मुसलधारे पानी परेको छ बिहानदेखि र अहिले हामी बागमती नगरपालिकामा आएका छौँ र यहाँको जलको स्तर एकदमै उच्च भएको छ र खतराको घन्टी बजाइसकेको अवस्था रहेको छ। प्रभा,
खतराको घन्टी बजिसकेको अवस्थामा पनि स्थानीयले खासै जुन मौसम विज्ञान विभागले विशेष बुलेटिन जारी गर्यो त्यो पालना नगरेको अहिले पनि देख्न सक्छौँ। पुल माथिबाट सवारी साधन ढुक्क भएर हिँडेका छन्। अब स्थानीय प्रशासनलाई मात्र कति गाली गर्ने, स्थानीय प्रशासन सँगसँगै स्थानीयको चाहिँ त्यहाँ भूमिका हुन्छ हुँदैन, कसरी चाहिँ सुरक्षा सतर्कता अपनाएका छन्?
यहाँ अब हामी जुन बागमती खोलाको जुन ड्याम छ र त्यसपछि जुन पुल छ त्यहाँ हामी पुगेका थियौँ र हामी पुगेको अवस्थामा पनि त्यहाँ आवत जावत सुचारू नै थियो र यद्यपि हामी अब पुगेपछि हामी जब रिपोर्टिङ सुरु गऱ्यौँ त्यसपछि त्यहाँको स्थानीय प्रहरीहरूले आवत जावत पूर्ण रूपमा रोकेको थियो, किनकि जलको बहाव र तीव्रता देखेर पुल हलिन थालेको थियो, पुल पनि भाँच्ने हो कि अब त्यहाँ अब बागमती प्रशासनले हामीलाई जनाएको छ र बागमतीको जुन ड्याम छ त्यसको सबै ढोकाहरू प्रभा अहिले खोलेको अवस्था छ। म तपाईँलाई विगतको जानकारी गराउन चाहे प्रभा, 2050 सालमा यसरी नै कुलेखानीको ड्याम भाँसिँदाखेरि सर्लाही जिल्लाको अधिकांश भूभागमा बाढी आएर यहाँ जनधनको ठुलो क्षति विनाश भएको थियो र त्यसरी नै आज पनि जब कुलेखानीको ढोकाहरू खोलेको अवस्था छ र सर्लाही जिल्लाको बागमती खोलामा त्यही अनुसारको त्यही अनुपातको त्यही तीव्रताको बाढी आएको छ र यो बाढीको स्तर र जलको तीव्रता बढ्दै गएको छ, मिनट प्रति मिनट बढेको अवस्था छ। त्यहाँ अहिले आएर अब बल्ल आएर बुद्धि पलाएको छ। स्थानीय प्रशासनले त्यहाँ प्रहरी परिचालन गरेको अवस्था छ र अहिले सतर्कता अपनाउन प्रहरीले आह्वान समेत गरेको छ। प्रभा,
नदी तटीयका स्थानीयलाई त्यहाँबाट हट्नको लागि भनिराखेको छ, के छ हटिराखेको अवस्था हो या चाहिँ हामीले दृश्यमा देखेको जस्तो छाता ओढेर त्यहाँको दृश्य अवलोकन गरिराखेको अवस्था हो?
एक किसिमको डर त्रासको माहौल छ प्रभा, स्थानीयहरू चिन्तित छन्। अब पानी बढेपछि अब जुन तलबाट जुन खोला नालाहरू बनाइएको छ, जुन ड्यामहरू बनाइएको छ, त्यहाँ पानी निकासीको लागि त्यो पूर्ण रूपमा भरिएको छ। र सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा प्रभा तपाईँले म जानकारी गराउन चाहे, बिना कुनै योजनाको जुन भरतताल बनायो सर्लाही जिल्लामा त्यसको एक कुनै ड्याम बनाएन, बिना ड्याम बनाएर डाइरेक्टै बागमती नदीको पानी भरततालमा खन्याइएको अवस्था छ। यद्यपि यदि बागमती खोलाको पानी उच्च बहावका साथ त्यो भरतताल, जुन भरतताल भनिएको छ, माछा पोखरी नाम छ तर भरतताल भनेर नामाकरण गरेर जुन पर्यटक नगरी क्षेत्र र स्थान तोकेको छ त्यसमा यदि पानी भर्यो भने यहाँको बागमती, हरिवन, नवलपुर र लगायतका लालबन्दी लगायतका क्षेत्रहरू पूर्ण रूपमा विनाश हुनेछ। यहाँ ठुलो जनधनको क्षति हुन सक्ने स्थानीयहरूले हामीलाई जानकारी गराएको छ। प्रभा,
स्थानीयले चाहिँ जुन नदी तटीय क्षेत्रमा बसेका छन् नि बख्तियार, उनीहरू चाहिँ बाहिर निस्के कि निस्केनन् भन्ने प्रश्न पनि हो। तपाईँले स्थानीय प्रशासनलाई जोडिराख्नु भएको छ, तर स्थानीयको पनि त्यहाँ चाहिँ अलिकति सतर्कता हुनुपर्ने हो, त्यो चाहिँ नदेखेको हो सर्लाहीमा?
त्यहाँ अब के गर्ने हो, अब त्यो प्रशासनले हिजोदेखि नै आह्वान गरेको थियो सतर्कता अपनाउनु होला, तर जुन नदी तटीय क्षेत्रमा जुन छ बसोबास छ, जुन बस्ती छ त्यहाँ बस्ती खाली गराउनु पर्ने हुन्थ्यो, तर हालसम्म बस्ती खाली नगराएको अवस्था छ प्रभा। यद्यपि यदि पानीको बहाव ठुलै बन्दै जाँदाखेरि र कटान भयो भने अब कटान भएपछि स्थानीयहरूको बसोबास रहेको बस्तीमा क्षति हुन सक्छ र भएको पनि थियो विगतमा र अहिले पनि स्थानीयहरू त्यो एरियामा यथास्थितिमा उभेको र त्यही बाढीलाई अब ठुलै बाढी आएछ भनेर देखेको अवस्था छ। स्थानीय प्रशासन पुलिसहरूको पनि त्यहाँ उपस्थिति मैले न्यून पाएँ। प्रभा,
बख्तियार, सर्लाहीको बजार क्षेत्रको कुरा गरौँ न, किनभने सडकको अवस्था त दुरा अवस्थामै छ, सर्लाहीको मात्रै होइन अन्य ठाउँको पनि, तर त्यहाँको बजारको क्षेत्रमा चाहिँ पानी जलमग्न भयो भन्छ, जुन ढल निकासीको समस्या पनि यथावत नै छ भनिन्छ, त्यसमा चाहिँ स्थानीय प्रशासनले के गर्छ?
हजुर, केही पनि भएको छैन पर्व। अब स्थानीय सरकारहरूको एक किसिमको पोल खुल्दै गएको छ र जुन पूर्व पश्चिम राजमार्ग छ त्यो राजमार्गमा यहाँ ठाउँ ठाउँमा पानीको बहाव उच्च भएर कतिवटा गाडीहरू पल्टेको पनि अवस्था छ र ठाउँ ठाउँमा सवारी साधनहरू अवरुद्ध भएको छ। पानी ठुलो बहाव भएकोले पानी ठाउँ ठाउँमा भरेको कारणले अब स्थानीयहरूको पनि चहल पहल यहाँको सहर बजारमा एकदमै न्यून छ। दिनदेखि अविरल वर्षा परिरहेछ। सर्लाही जिल्ला लगायतको मध्य प्रदेशभरिको अवस्था अहिले मान्छेको उपस्थिति पनि एकदम न्यून छ र सवारी साधन पनि त्यति ठुलो परिमाणमा चलेको छैन। पर्व यहाँ ठाउँ ठाउँमा अवरुद्ध भएको कारण पनि सवारी साधन नचलेको, पानी हाइवेको माथि 3 फिटसम्म बहावले आफ्नो गतिले वारिपारी भएको हामीले देखेका छौँ। त्यसको फुटेजहरू पनि पठाएका थियौँ। पर्व यहाँ अवस्था एकदमै ठिक छैन। यदि यो बहाव त्यस्तै बढ्दै जाने हो भने कुनै पनि रूप लिन सक्छ। प्रभा।
धन्यवाद बख्तियार, र पछिल्लो अद्यावधिका लागि फेरि पनि जोडिनेछौँ। यहाँ पनि सुरक्षित रहनुहोला। हामीलाई सर्लाहीको खबर गराउनु भयो, यसका लागि धन्यवाद।